के तपाईँहरूले यसरी लेयर कट काट्नु भएको छ? मैले चाहिँ सधैँ गरेर यसरी नै काट्छु। अनि मलाई चाहिँ आज तपाईँहरूसँग सेयर गर्न मन लागेर चाहिँ त्यही भएर म चाहिँ हजुरहरूको सामु यो भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ, मेरो कपाल चाहिँ पहिला यति लामो थियो। अब चाहिँ हामी ढिला नगरिकन कपाल काट्नतिर लागौँ। सबैभन्दा सुरुमा चाहिँ पछाडिबाट सिधा सिन्दुर लिएर चाहिँ आधीसम्म चाहिँ सिधा सिन्दुर फ्याँकेर अनि त्यसलाई चाहिँ अगाडि लिएर मजाले लिएर अगाडि चाहिँ बान्ने है। अनि हजुरले चाहिँ कपाल चाहिँ मजाले सपक्क हुने गरेर चाहिँ बान्नु होला। अनि त्यसपछि चाहिँ त्यो कपालमा चाहिँ अलिकति चिसो पानी लगाउँदै हल्का कपाललाई चाहिँ भिजाउँदै भिजाउँदै अनि त्यसमा चाहिँ भएको लट्टाहरू चाहिँ मजाले फुटाल्नु होला। त्योमा चाहिँ लट्टा सट्टा फुटाले भइसकेपछि अब हजुरलाई के कतिको कपाल काट्न मन लाग्छ त्यो अनुसारको काट्नु होला। मैले चाहिँ अलिक मजाले लामो नै काटेँ, मलाई चाहिँ हल्का छोटो नै बनाउनु मन थियो त्यही भएर। अनि मैले चाहिँ मजाले काटेँ। अनि त्यो चाहिँ हल्का टुप्पा मिला जस्तो गरेँ, तर त्यस्तो त केही हुँदैन। देख्न सक्नुहुन्छ मैले चाहिँ कति कपाल काटिसकेँ भनेर। अनि मैले चाहिँ यो भिडियो स्किप नगरिकन फास्ट फरवर्डमा लगेको छु, हजुरहरूलाई पनि थाहा होस् भनेर होइन। अनि यो बाहिर बस्नलाई चाहिँ अब अलिकति गाह्रै हुन्छ नि त, एक्लै बस्नेहरूलाई चाहिँ कपाल काट्न, अनि महँगो पनि पर्छ। त्यही भएर चाहिँ मैले यो भिडियो तपाईँहरूलाई देखाइदिएको हो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो कपाल कस्तो भएको छ भनेर। अनि मलाई आफै चाहिँ म आफै सक भयो कि यस्तो राम्रो कपाल भयो भनेर। म चाहिँ कस्तो अचम्म परिरहेको थिएँ अब, किनभने भिडियोको अगाडि त मैले भिडियोको अगाडि चाहिँ बनाएको थिएन नि त। अनि डराइरहेको थिएँ, ला कस्तो हुने कस्तो हुने भइरहेको थियो नि त। अनि कसम भने यस्तो राम्रो भयो, यस्तो राम्रो भयो, म आफै खुसी भयो कि ला यति राम्रो भयो मेरो भनेर म आफै खुसी भएँ। कसम हुनु तपाईँहरूलाई पनि एकचोटि हुन त अब तपाईँहरूले पनि काटिरहनु भएको छ होला, तपाईँहरूलाई पनि थाहा छ होला के कस्तो छ भनेर होइन। अनि त्यही पनि यो चाहिँ मेरो एकदम सजिलो तरिकाले चाहिँ मेरो चाहिँ काट्ने स्टाइल चाहिँ बताइदिएको तपाईँहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ होइन कस्तो भएको छ भनेर। म त एकदम खुसी छु, म चाहिँ मेरो कपाल यो काटेको देखेर म आफै खुसी छु। अब हजुरहरूलाई के कस्तो लाग्छ होइन, राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नु होला, नराम्रो यदि केही छ भने पनि ठिक छ केही छैन भन्नु होला, त्यही पनि प्रतिक्रिया दिनु होला। कस्तो लाग्यो प्लिज एकचोटि चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है। Thank you for watching.